ए भगवान्, एउटा चढ्दै भन्नु ए थाप्ने उता जानु। यहाँ भैँसी लडो भन्छ भनेर कि।
रिटर्न के छ खबर?
हेरेर थाहा हुन्छ।
आमामा पसिना। तर मेरो पनि त कम चाहिँ छैन है। यहाँ तल देख्न सक्नुहुन्छ डेटिङ बस्दैछ। यो नयाँ रोड चाहिँ उतै हो। ए यहाँ माथि पो रहेछ भाइहरू, कहाँ गयो त भनेको त। सो हेलो नमस्ते guys, welcome back to my channel, it's me Vishal Tamang. अनि सबैजना सन्चो हुनुहुन्छ होला। म चाहिँ थोरै थोरै बिरामी छु। अनि मतलब हिजो मात्र उठेको क्या म चाहिँ बिरामी भएर घाँटी दुखेर एकदमै, अनि ज्वरो आएर टाउको दुखेर त्यस्तो सबै भइरहेछ। अनि आज चाहिँ साथीहरूले हाइकिङ जाउँ भन्दैछ। हाइकिङ भन्दा पनि यस्तो क्या यत्तिकै घुम्न जाउँ भन्दैछ होइन। अनि त्यही भएर म चाहिँ जान आँटेको छु। अलिक सन्चो त छैन, अब हेरौँ के हुन्छ कसो हुन्छ। अब म चाहिँ लुगा लाउने छु। यहाँ साथी पनि आइसकेको छ, मैले पनि लुगा लगाइसकेको छु। अब चाहिँ हामी जाँदैछौँ। यहाँनिर हाम्रो
ब्याकप्याक
सामानहरू पनि तयार भइसकेको छ। अनि यहाँ मैले औषधि पनि बोकिसकेको छु भरेको लागि। अनि अब हामी जाँदैछौँ। तल मागुलाल सर हुनुहुन्छ, अनि उता माथिदेखि वर्षा र निलो आउनु हुँदैछ होइन। अनि हेरौँ के हुन्छ अब। मागुलाल सर
जाउँ त।
जाउँ। अघि नै लुगा लगाएर पर्खिरहेको छु भन्नुहुँदैछ, यहाँ अलिकति ढिलो भयो क्या। कता जाँदैछौँ केही थाहा छ तपाईँलाई?
एकदम मूलघाटतिर। ए फोन नै पुरै नभनिकन फोन काटिदिएर यार।
हामी उता मूलघाट जाने हो, त्यहाँदेखि चाहिँ गाडीमा आउने। तर जानु चाहिँ कहाँबाट जाने भन्ने कुरा चाहिँ घुमाउने चौतारा हुँदै टेकुनाला हुँदै त्यहाँनिर यसो बसेर कटर सटर आँप साँप खाँदै अनि त्यस पछाडि
हेलो, म त के भन्छ भीमनारायण चोक आऊ ल, छिटो, हामी त हिँडिसक्यो यहाँबाट। छिटो,
सायद भयो भने त्यहाँनिर काठेपिङ पनि जाने, अनि त्यहाँदेखि तल तमर नदी, त्यसपछि मूलघाट निस्केर मूलघाटदेखि गाडी चढेर आउने भन्ने कुरा छ।
छिटो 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 क्या, तिनीहरू घरमै छ अनि कति छिटो हुन्छ त, अनि यिनीहरू हिँड्नै सक्दैन होला भरे।
फोन गर्दा पनि ढिलो भइसक्यो क्या, आउँदैन। छोरी मान्छेले ढिलो गर्छ भनेको यही हो क्या, साँच्चीकै हो रहेछ क्या।
11 11 11 11 11 बज्ने रहेछ।
हामीले 9 बजे भनेको उनीहरूले 10 बजे जाउँ भने अहिले 10 बजेर 10:30 भइसक्यो, अहिलेसम्म नि आइपुगेका छैनन्। कति घन्टा पर्ख्यो? अझै छिटो आएको अरे उनीहरू। आमा यत्रो बेर यत्रो बेर पर्खिसकेपछि पनि आमा छिटो पो भन्दा त खाना खाने बित्तिकै हिँडेको अरे, कसले ढिलो खानु लाग्यो त होइन?
ढिलो खानु अरू काम तिमीले गर्दैछौ।
ल हामी चाहिँ लाग्यो अब। ए यहाँ वर्षा राणा, निलु राणा अनि हाम्रो मागुलाल सर यतापट्टि, नवराज नवराज गयो कता गयो
नमस्ते। अनि रिदन राणा।
अहिले पर जानु हौ। अहिले उता पर।
देखेकै छैन ऊ छ। अनि म त यहाँ छँदैछु है। ए साँच्चै भ्लगर वर्षा राणालाई 1K सब्सक्राइबरको कङ्ग्रेचुलेसन।
धन्यवाद।
उसको चाहिँ 1K पुगिसकेको छ, हिजो मात्रै पुगेको। हामी चाहिँ यो बाटो जान्छौँ अब, यो बाटो हुँदै सिधै तल त्रिवेणी चोक, त्रिवेणी चोकदेखि त्रिवेणी चौतारा, त्रिवेणी चौतारा हुँदै घुमाउने चौतारा भन्ने ठाउँमा पुगेर चाहिँ त्यहाँदेखि म तपाईँहरूलाई कहाँ त जाने भनेर कता जाने भनेर त्यहाँदेखि म तपाईँहरूलाई भन्नेछु। ए हामी चाहिँ अहिले मदन चोकमा यहाँ साथीहरूलाई पर्खिँदैछौँ, आउँदैछ माथिदेखि। ऊ नवराज चाहिँ माथि नै छौँ। केही नल्याए त अनि के किन्न गएको अरे त?
केही ल्याउनु है, त्यतिकै आयो।
रिदन त भात खाँदैछ त। हिँड्नै सकेन भात
ऊ माथि आउँदैछ, मोटे मोटे देखिन्छ नि।
मोटे मोटे
गाडी बाइक।
खुट्टा दुखिसक्यो अहिलेदेखि नै।
घरमा गएर खोजेको भन्न पाउँदैन, आफ्नै मन खुसीले हिँडेको अरे। कर भएको।
कस्तो अरे?
आफ्नै मन खुसीले हिँडेको दुखी दुखी रहोस् न।
भन्नु पाएन।
होइन, घरमा यसो भन्नुहुन्छ क्या, सुनाउनुहोस् भएन खुट्टा दुख्यो भन्नुहुन्छ।
ए।
आफ्नै बुद्धिले त होइन, कहिले जानु लाग्यो।
तिनीहरूको हाइकिङ अरे। अहिले नै गलिसक्ने मान्छे।
होइन, घाम भएर जस्तो आनन्द खानु।
ए होइन अरे, अहिलेसम्म गलेकै छैन। अनि हामी चाहिँ चिरबिरे चौतारा आइसकेको छौँ। कस्तो देखिन्छ यहाँदेखि गुठीटार, बेलारा, खुरिला अनि उता मूलघाट। हामी उता जाने हो। मेरो घर चाहिँ यता हो है। अहिले नै गलिसकेका छन् हाम्रो टोलीहरू, पसिनाले हप हप भइसकेका छन्, देख्न सक्नुहुन्छ है।
खुट्टा दुखिसक्यो।
कस्तो हुँदैछ त अहिलेसम्मको?
अहिलेसम्मको ठिक ठिकै हुँदैछ, गर्मी पनि भएको छ अलिअलि, भोक भोक पनि लाग्न लागिसक्यो।
हो।
8 बजे खाएको नि भोक लाग्दैन।
हो भने खाजा खानु लागेको।
चाँडो 9 बजे भने।
भर्खर खाना खाएर आएर।
उहाँको पो खाजा खानु भयो भनेको कस्तो राम्रो।
अबुई ए है, उयो छोडे त्यहाँ
कस्तो डिजाइन हो क्या, दिमागै हो माने।
पुरै बाटोभरि क्या। अझै यतातिर पनि बनाउँदै रहेछ है। ऊ तलसम्म बनायो भने त खतरा देखिने रहेछ तल घुमाउनु चौतारासम्म क्या।
यो वाला कलरको छैन र अर्को त्यो पिङ्क र व्हाइट
ए हामी चाहिँ घुमाउनु चौतारा आइसकेको छौँ। यहाँ तल देख्न सक्नुहुन्छ डेटिङ बस्दैछ।
घुमेर त्यो है।
के अरे? ए हो त चुली बनेको।
हामी चाहिँ आइसकेको छौँ घुमाउनु चौतारा बर्दिवास।
गर्मी भइसकेको छ,
स्वागतम हो।
कति गर्मी भएको।
म यहाँदेखि तल गएको छैन,
डेटिङ बसिरहेको रहेछ, म देखाइनँ त्यही भएर तपाईँहरूलाई।
अर्काको प्राइभेसी भङ्ग गर्ने कुरा नि भएन,
ए मैले देखाइनँ भनिरहेको छु त।
त्यही त भङ्ग गर्ने कुरा पनि भएन नि त भनेर।
ए अँ हामी चाहिँ यो अफरोड हुँदै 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 हिँड्दै हिँड्दै जान्छौँ। हेरौँ कतिसम्म हिँड्नु सकिन्छ। म तपाईँहरूलाई तल रहेको एउटा वन कुखुरा अनि यहाँ वनमा चाहिँ के गर्दैछ त? चारवटा पाँचवटा पो रहेछ त नि। ए म तल तपाईँहरूलाई त्यहाँनिर आफै उत्पादित भएको मन्दिर गुफा पनि देखाउँछु होइन, त्यो एकदमै अचम्मको छ। म तपाईँहरूलाई भरे देखाउने छु। हामी अघि त्यो चौतारादेखि आएको अघि फुल खिचेको ठाउँ चाहिँ त्यहीँ हो। त्यहाँदेखि हामी यस्तो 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 हिँड्दै हिँड्दै यो बाटो हामी अहिले यहाँ आइसकेको छौँ। हामी दुईजना चाहिँ यहाँ छौँ, अरू तिनजना ऊ माथि आउँदैछ। छिटो आऊ, छिटो आऊ भनेर कराउनु पर्छ होइन। अनि ढिलो हिँड्यो भने पुगिँदैन नि त। त्यही भएर हामी दुईजना चाहिँ जबरजस्ती भए पनि छिटो हिँड्दैछौँ। छिटो गए छिटो आउँ त्यो भनेर हामी दुईजना चाहिँ छिटै जानुको लागि भए पनि हामी छिटो छिटो हिँड्दैछौँ। अनि उनीहरू चाहिँ खै अब हामीलाई अलिक पछ्याउँदै अलिकति भए पनि छिटो गरेर आउँ। टेकुनाला स्कुल है।
टेकुनाला स्कुल आइसक्यो। त्यो डाँडामा
अब हामी कताबाट जाने हो? उतैबाट हो कि नवराज? यहीँबाट झरौँ होइन? ए यहीँबाट झरौँ भने। गाइज मौसम चाहिँ आज पुरै
के छ?
के छ नि हो,
आगो वाला छ आगो।
पुरै सर्टकट हान्नु थाल्यो त। कटर बोक्ने मान्छे खोइ।
ए आफूहरू सर्टकट आएर म लङ्कट हेरेर हाँसेको अरे।
होइन हौ, कटर बोक्ने मान्छेको हालत हेरेर हाँसेको।
अहिले त कालो मान्छेहरू रातो रातो देखिएको, कालो कालो देखिएको।
रातो न पिरो भइरहेछ। यहाँदेखि निलुले चाहिँ के भनिरहेछ भन्दाखेरि यहाँ तलदेखि कटर बोकेर घर पुऱ्याउने भनिरहेछ आज। नवराज एउटा कटर देऊ है।
नवराज।
फर्स्टचोटि देखेँ है।
कसले फर्स्टचोटि देखेको?
मैले।
अब ए भुइँकटर फर्स्टचोटि देखेँ अरे हौ।
मतलब होइन कि यसरी उग्छ भनेर चाहिँ क्या। रुखबाट त रुखमा फलेको देखेको होइन, यो चाहिँ देखेको थिइनँ नि, त्यसरी नै रियलमा के मैले मोबाइलमा पनि देखेको थिइनँ यो त।
ए यहाँ आऊ, यहाँ मजाले हेर। यहाँ आऊ मजाले हेर।
सर्प हुन्छ।
हेर पो भनेको त।
यो देखिहाल्छ नि सानो।
ए
Guys, this is pineapple.
यहाँ हाम्रो भ्लगर मान्छेले खिच्दैछ। यहाँ पनि छ।
Oh my god.
त्यही हो बिउ हुने। रिटर्न के छ खबर?
हेरेर थाहा हुन्छ।
आमामा पसिना। तर मेरो पनि त कम चाहिँ छैन है।
तिम्रो छैन नै पसिना।
छैन नि कम त। ओ यो के हो यस्तो?
Dragon, dragon, dragon.
एकछिन न, त्यहीँबाट झर्नु कि एकछिन पर्खिनु न।
गलेर फ्यात्तै भइसक्यो।
खुट्टा झर्नु न न न न।
ओह्रालो भएर हिँड्नु नसकेको अरे।
ओह्रालोमा त मिल्दैन नि त।
उकालो भएको भए झन् के हुन्थ्यो र हालत।
तर भारी बोकेर ओह्रालोमा भन्दा नि उकालोमा हिँडिन्छ नि त फेरि।
त्यो उयो छ नि, सेको कर्नरको उयो छ नि, पहिले नाबेल दाइकोमा बस्थ्यो नि, त्यसको घर यसको यहीँपट्टि मुनिपट्टिको त।
यस्तो ओह्रालो ओह्रालो जाँदैछन् साथीहरू। यी घामले रातो पागल, रातो पिलो निलो हरियो सबै भइसक्यो।
खोलै पुग्छ भने
बाफ्रे आमा
बेल फलाएको छ।
चल्दो रहेछ। यहाँबाट सबै बेचेर ल टिपेर दिनु।
गर्मी हुआ, गर्मी हुआ, अब क्या करे हम। लड्नुलाई फेरि घाम आयो कहाँदेखि यति साह्रै। ए बेलको रुख फल्दै रहेछ सानो सानो। आमामा मा बेलै बेल छ त। आमा
पाकेपछि यहाँ लिएर गएर बेल बनाएर खाने।
यहाँ पो आउनु पर्ने रहेछ त्यो केमा बेलको पात खोज्नु लाउँछ नि। छोरा रहेनछ यतातिर त।
यति धेरै भन्दा बेलघाटमा लगेर छोडेर
यो बेलगाडी त नि हाम्रो लागि होइन।
यहाँ भैँसी लडो भन्छ भनेर कि काम गरेको जस्तो चटचरी पसिना आइसक्यो। बाफ्रे बाफ। अस्ति यति पनि आएको थिएन अझ।
त्यस्तै गर्नु।
बोल्न आउँदैन यार, बरु हेलो हल्लो भन्नु कि चुपचाप निस्किनु, त्यसो नभन न यार।
सक्दैन नि त अब बोल्ने ऊ छैन यिनीहरू।
त्यति बोल्यो तर त नबोली होइन।
भात छिरिसक्यो।
आधी बाटो पुग्दैछु यार भर्खर। हैरान भाइ।
गर्मीमा है।
आमामा बबाल देखिन्छ है।
विशाल, तिम्रो सजन उसको जस्तै नक्कली हँसाइ भयो।
के छ के छ खबर के छ?
छैन।
आज त छिटो जाउँ न ल, छिटो।
ल ल ल ल।
सबैलाई उल्काउनु पऱ्यो नि। अघि माग्दा सरलाई उल्काएको थिएँ, उसलाई उल्काएको।
यहाँ लुगा पनि धुँदो रहेछ क्या हो? खोइ पानी कस्तो फोहोर छ त
कहाँ छ फोहोर?
त्यो बाहिरपट्टि।
ए रहेछ रहेछ फोहोर। अब यताबाट जाँदा सिधै माथि
जहाँ निक्लिन्छ।
पुगिन्थ्यो पिङतिर। अब हामी तर तल जाँदैछौँ, किन भन्दाखेरि तल गएर बस्ने अनि एकछिन कटहर सटर खाने रे भन्दैछ। नवराज चाहिँ कटहर भनिसकेको छ। यहाँ सरिफा देख्न सक्नुहुन्छ।
ल त्यहीँ पनि छ बोट।
एकजना यहाँ छक्क पर्दैछ। यहाँ पनि छ बोट
मैले देख्नु देखेको तर यस्तो नजिक नजिक हुन्छ भनेर सोचेको थिइनँ। यहाँ पनि यो पनि रहेछ
है, यहाँ पनि रहेछ।
त्यो त झरेर लादेर होला। तर मलाई कस्तो घिन लाग्छ खानाको त।
छैन
हिँड्नु न त यहाँ बल्ल बल्ल तेर्सा आयो भने पो ओह्रालो आइगयो फेरि नि। खारी भने रुखकै खारी हुन्छ नि त।
बाफ्रे।
त्यो चाहिँ भगवान् एउटा झर्दै भन्नु अनि टुप्लुक्क झर्नु अरे।
उसको इच्छा कस्तो अरे?
ए भगवान् एउटा झर्दै भन्नु अरे, ए थाप्ने टुप्लुक्क झर्नु।
आम्मामा, यता हेर त एकचोटि। बाफ्रे निलु, यहाँ हेर त एकचोटि, हेर न।
म आफ्नै आप गनाएको अरे क्या। सबजना बाहिर बाहिर, म चाहिँ भित्र पसेँ।
गलियो गाइज लास्टै।
आइया, हाम्रो मेन हिरो निको यहाँ देखाउनु। यहाँ हेर न।
मलाई ढेँडो जस्तो देख्यो।
हेर न यहाँ।
कागती कस्तो फल्यो हेर, पात भन्दा नि कागती बढी फल्यो।
म कस्तो देखिरहेको छु।
कागती हेर न त्यसमा।
हजुर खोइ। आमामामामा, बाफ्रे, कागती त कति धेरै रहेछ क्या।
पातभन्दा कागती बढी छ।
म देखाउँछु त तपाईँहरूलाई। हेर्नु ल। आमामामा, अब यहाँ हामी चाहिँ नवराजले अघि कटहर भनेको छ अरे, सायद भयो भने कटहर खाने कुरा छ होइन। अनि यहाँदेखि फेरि अझै हामी तल तल बाटो लाग्छौँ।
के गरेको बिचरा बोट बिरुवा खोल्नु भन्नु सक्दैन थियो।
भन्दिनँ आज मुड अफ भएको मान्छे।
मुड अफ रे।
मुड अफ भएको छैन तिम्रो?
यो त नमिठो पानी तातो भएर।
ल अब चाहिँ हामी यहाँनिर बोट जाँदैछौँ, कटहरको बोटमा कटहर टिप्न जाँदैछौँ। आमा, कत्रो ठुलो बोट रहेछ नि त। उफ। बाफ।
विशाल, तिमीलाई ठिक्क हुने छ एउटा।
हँ?
तिमीलाई ठिक्क हुने एउटा।
के कटहर?
तिमीले खाऊ तिमी।
ए आमामामा, ए ल यहाँ एउटा चाहिँ टिपिसक्नु भएको छ।
यो चढ्नु नहुने टिपिसकेको नि।
आमामा, पाकी गएको छ नि।
यो म कहिल्यै टिप्दिनँ होइन, बोटमै त्यो पाकेको मात्रै।
ए चप्पलै चप्पल छ त नि।
यो झुन्डाउनु पर्छ नि त।
पाकेको यी तपाईँको भाग छ।
यी सट्ट सट्ट टिप्नुहुन्छ त नि।
आउनुभयो।
हैट्टेरी।
छ भाग रहेछ, यहाँ भेट्छु अझै। ए यहीँ पनि भेट्टा। अब यो चाहिँ यहीँ खाने बेला भयो त हौ, आउँदैन। यसो तान्नुपर्छ, यसरी माथि तान्नु। अनि यो च्याप्पै पक्का छ। यो बाबर
ल।
बाबर जस्तै भएको छ।
आमामामा, कति धेरै फलियो रहेछ।
अझै सकेको पो त।
त्यो त थोरै पो त सकेको पो त्यो त।
यहाँ चढ्नै नहुने थियो।
चढ्नै नहुने?
कता माथि थियो चढ्नु, यहाँ माथि त म जानु सक्दिनँ।
आमा,
ऊ
राम दाजु हुँदा मात्र,
प्यात्त प्यात्त झर्छ।
झरेर कुकुरले
राम दाजु हुँदा मात्र माथि माथि चढ्छ।
छोरा चढ्थ्यो, म चढ्नु सक्दिनँ, म त डराउँछु।
फोटो खिच्दै हो कि?
यी सलिपा जत्रो पनि छ यहाँ, यत्रो पनि छ, पाकेको छैन,
कसको त्यसबाट खिच्नु खिच्नु अरे।
ए
सरिफा कटहरको सरिफा फलेको।
काँचो हो।
यत्रो चाहिँ लानु सक्थ्यो निलुले। निलु यत्रो चाहिँ लानु सक्थ्यौ तिमीले, यो चाहिँ दामी मिठो पनि हुन्थ्यो रहेछ। ए तर यत्रो त जान्थ्यो रहेछ, तर आफै हिँड्नु सकिरहेको छैन।
अफ गरेर एकचोटि हेर त, मैले फोटो खिचिदिएको थिएँ कि
ल हामीले चाहिँ यहाँ कटहर पनि टिपिसकेको छौँ भन्दा पनि उहाँ नि माथिबाट यति दुःख गरेर हाम्रो लागि कटहर टिपिदिनु हुँदैछ यहाँनिर।
दाजुले।
भान्जाएर आउनुभयो भनेर, भान्जा होइन,
के हुन्छ
भान्जाएर आउनुभयो भनेर। यी यति धेरै कटहर छ, ऊ तलबाट उहाँले रमाइ तिर्नु हुँदैछ।
मालु दाइले
ए बाफ्रे, पाकेको नि सबै चारवटा छ, चारवटा टिपिसक्नुभयो, माथि माथि तिनवटा टिपिसक्नुभयो अरे।
यहाँ तिनवटा टिपिसकेको
अनि
होइन, यो त सबैभन्दा सानो यो नि।
ल ए
समाइहाल्छ नि ल अन्त।
पाकेर पनि
हेर न, समाउ समाउँछ नि।
प्यात्त हुन्छ नि त ल है त,
ए
ऊ झर एउटा।
होइन त झार्नु भएको
पाकेर पनि
पाकेको झऱ्यो भने त प्लात प्लित त हुँदो रहेछ नि त।
अस्ति चिप्टिरहेको थियो क्या।
आमा यहाँ पनि छ। ल अर्को पनि टिप्नु समाउनुहुन्छ?
नाइ नाइ नाइ, त्यसो नगर भयो।
कस्तो मजा लाग्दै थियो मलाई।
होइन त्यसो नगर।
तलबाट रेडी भइसक्नुभयो होस् तर है।
होस् होस्, यो धेरै धेरै पाएको छ, यो प्याज त हुन्छ।
समात समात समात। तलबाट फेरि एकदम रेडी भइसक्नुभयो। ए अब हामी उता कटहर हामीले लिइसकेको छौँ। अब चाहिँ हामी पर खानु जाँदैछौँ। ल हिँड हिँड। ल आइसकेको छ। आऊ कटहर खानु। ए यहाँनिर 3 दाना भइसक्यो। अब योसँग 4 दाना हुन्छ।
निलुले बोकेर लाने यत्रो।
हामीले त्यहाँनिर भनेर आएको। देखाउँ फोटो कस्तो छ माथि हेर्न आयो। रेडी हुँदैछु। अलिक चोप लाग्छ भनेर क्या चाहिँ।
उसले पनि एउटा लिएर आएको अरे खान्छ त्यो गरेर।
चोप चाहिँ त उयो
त्यत्तिकै भन्नुभएको।
खाने चाहिँ त्यत्रो होइन हामीले, अनि यत्रो टिप्नु।
है, एक दुईवटा मात्रै फुटाउनु क्या, सबै फुटाउनु त नि।
कहाँ एउटा पहिला खाने नि।
होइन त, एउटा फुटाएर खाइसक्नु अनि फुटाउँदै खानु नि त्यो।
है त म थालेँ।
कति पनि हुँदैन।
खान सकिन्छ सकिँदैन किन फुटाउनु, सकेपछि मात्रै खाने।
आ टन्नै खाने झऱ्यो नि ओह्रालो।
यसरी हो र।
लागिहाल्छ।
त्यसरी नै हो नि।
ल मजाले बसेर टन्नै पानी पकाएर।
ए यहाँ देखाएको त नगर। ए एकछिन पखाउ न यार, पुस्ने बानी छ।
छ्याप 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 गरेर।
त्यो थाल हो नि त, थाल थाल।
तर एन्टीलाइट उयो भएर सबै कालो आउँदो रहेछ नि त। एन्टीलाइट उयो भएर कालो आउँछ कि।
ए मिलाउनु।
यसको तरकारी खाएर त।
यस।
मिठो छ। निकालौँ न।
आएको हुँदैन। छ्याप छ्याप गर्नु पर्दैन।
ल के खालको छ यो?
धेरै पाकेको जस्तो भयो।
भयो विशाल।
तर अस्ति गएको जस्तो।
झर्दै। ओहो।
वाह यहाँ देखाउ त।
त्यो मजाले निस्केन त।
भएन त मजाले।
हँ?
भएन मजाले।
के?
फेरि गर त उता त।
एकैछिन।
यो बाँदरी चाहिँ।
खाना भोक लाग्यो।
खाना भइगयो नि त ऊ।
यो थाल चाहिँ।
पर्दैन होला पाजो, पर्दैन होला।
यत्तिकै हुन्छ, थाल पर्दैन।
ल ल मजाले खाने यो सबै नि।
ल थालौँ है।
कि एकदम।
एउटा खाएन।
औ दाँत त्यस्तो थालमा हाल्दा हुन्छ।
दाना चाहिँ थालमा हाल्दा।
म त उठ्नु पर्यो नि त हौ। तर दिउँ न।
म चाहिँ धेरै खाँदिनँ, अलिक सन्चो छैन कि।
जाने त्यो यो पनि झिक्नुपर्छ।
पहेँलो।
पहेँलो झिक्नु।
ए कस्तो मिठो।
पाकेर खानु पाइनँ अरे भनेर। तर नि कटहर फल्लो भयो अरे त कोही कटहर। यसपालि कटहर त्यो कुरो फल्दै छ क्या कोही।
कोही धेरै पानीले पिट्यो है, कोही त फल्नु।
तिर त बब्बाल लाग्छ। बल्ल सास आए जस्तो भयो। खाना भएर पनि नसकेको रहेछ।
होइन।
भोक लाग्यो नि।
पसिना त।
मलाई त यसपालि कटहर गुलियो लागेको छैन मलाई त।
दुधसँग कस्तो मिठो हुन्छ। दुधसँग।
यो
त खाएको पऱ्यो नि।
होइन होइन।
पालेको पहिलेको पैसा पठाएको है।
राइट, साह्रै मिठो भयो।
फल्लो भयो।
बोटमै आएर होला।
मिठो छ साह्रो साह्रो।
धेरै भयो नि। उहाँ चार पाँचवटा चार पाँचवटा खाने बानी। कति आयो नि?
मलाई त अति अनि यस्तो यस्तो गरेर खाएको छैन नि त अनि।
ल हामीले चाहिँ कटहर दुईवटादेखि धेरै खानै सकिएन होइन। यहाँनिर चाहिँ यत्रो छ, यत्रो बाँकी रह्यो, तर लगेर बोकेर खानु भन्नुहुँदैछ, तर हामी खानु सक्दैनौँ।
यसरी खा।
लान सक्दैनौँ, खान
लान पनि सक्दैनौँ। ल लास्ट एउटा।
यस्तो गुलियो।
एउटा फोरौँ।
भयो। त्यो पानी हाल्नु त।
मागलाल छ। मान्छे नबोक्ने।
चौतारामा खाँदा हुन्छ।
म त खाँदिनँ।
पुलमा लगेर।
एउटा खाने भने पुलमा लगेर खाऊ। मागु त।
हेरेको चाहिँ हेर न कस्तो मजाले हेर्दैछ।
भयो कि बोक्नु हुने?
बोक्दा हुन्छ।
ल लागौँ हौ।
खोला पुगेर खाँदा हुन्छ नुहाए।
ल हामी लाग्यौँ अब फेरि हामी त उता मूलघाट पुगेर उतादेखि आउनुपर्ने छ।
अब यही बाटो आयो भने लाग्नु पर्ला, अब उता
कहाँ यो बाटो आउनु भयो
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति मिठो कटहर खानु पाइयो।
तपाईँ एक्लै आउनु।
नवराजलाई पनि धन्यवाद। हामी चाहिँ अब लाग्यौँ। यही कटहरको बोटो अघि हामीले खाएको चाहिँ।
किन भएको मिठो लाग्दैन मलाई चाहिँ।
अँ
मैले त साह्रो साह्रो कडा कडाकै मनपर्छ।
ल लाग्यो लाग्यो। अब हामी यहाँ चाहिँ बब्बाल हावा आयो।
यो त निस्केको
अहिलेसम्म चाहिँ यति धेरै गर्मी हुँदैछ होइन, अब चाहिँ दामी हावा आयो यहाँनिर। अलिकति डाँडामा आयौँ नि त हामी, मेरो कपाल पनि भुरभुर भुरभुर उड्दैछ।
जुत्ता धुन जस्तै फलेको छु सबै।
यहाँ तलै सानो उयो पोखरी जस्तो बनाएको रहेछ ऊ त्यहाँनिर।
अब आउँछ त हावा।
सरर हावा जस्तै।
कितना दिनु नि हो, कितना दिनु?
ए पिङ डाँडा चाहिँ उता माथि हो होइन। अब त्यो त हामी सायद जाँदैनौँ होला, किनभने हामी यता आयौँ, त्यताको ट्रिप क्यान्सल हुँदैछ हाम्रो होइन। हामी जाँदैनौँ होइन त्यता, अँ त्यता जाँदैनौँ।
माथि नजाने, उहाँ माथि छ त्यो त।
त्यहाँ त्यो बाटो त अनि उहाँ पुग्नु
बाफ्रे, नयाँ रोड उतै हो आन्टी, नयाँ रोड चाहिँ उतै हो।
तिमी त उहाँ माथि। अँ त्यो हो।
ए यहाँ माथि पो रहेछ भाइहरू, कहाँ गएछ भनेको त।